पुलिस बक्स भनेको पुलिस त्यो बाटोमा सानो बक्स बनाएर पुलिस बसेको हुन्छ नि, हो। त्यो कौबानमा गएर तपाईँले सोध्नुभयो यो बाटो कहाँ जान्छ, म यहाँ जाने भन्नुभयो भने सुन्नुहोस् है, कौबानले ओसिएते मोरात्ता तोरी भनेको के हो भन्नुहोस् त?
पुलिस बक्सबाट
पुलिस स्टेसनमा सिकाए अनुसार, सिकाए पाए अनुसार,
हो, स्टेसनले तपाईँलाई सिकाए अनुसार आरु इत्ते इतानो दे भनेको पुलिसले तपाईँलाई यहाँबाट यहाँ जा, यहाँबाट यहाँ जा भनेर है हो।
हिँडेर गएको
त्यो अनुसार पुलिस बक्सबाट ओसिएते मोरात्ता तोरी भनेको यहाँ ताकैसँग युज भएको छ है। ओसी के अरे पुलिस बक्सले सिकाए जस्तै गरेर तपाईँ आरुइते इतानो दे भनेको हिँड्नुभयो भने मायवाजु भनेको बाटो चाहिँ न बाटो नअल्मल्लिकन नबिराइकन। खाइज्यो नि चुइता भनेको खाइज्यो भनेको के हो? के होला खाइज्यो भनेको मिनासन? जो भनेको तपाईँले भेटघाट गर्ने मिटिङ ठाउँ, हल कुनै ठाउँ हो है। त्यसले गर्दा कौबानले ओसिएते मोरात्ता तोरी भन्यो भने तपाईँले पुलिस बक्सबाट पुलिस स्टेसनले सिकाए अनुसार भने जस्तै गरेर आरुइते इतानोदे भनेको हिँडेर जानुभयो भने मायोवाजु भनेको चाहिँ बाटो नबिराइकन नझुकिकन खाइजोमा चाहिँ चुइता भनेको मिटिङ हलमा ठाउँमा चाहिँ चुकीमासिता भनेर भनेको पुगिन्छ भनेर भनेको। त्यसले गर्दा यो तोरिनी तोरिदाको चाहिँ ठ्याक्कै अनुसार जस्तै भन्नेमा अब यो सेन्टेन्स अनुसार काहीँ काहीँ अनुसार भन्दा अलि बुझ्न सजिलो गरी लाग्छ, काहीँ काहीँ भने जस्तै भनेर भनेको। यहाँ चाहिँ अब पुलिस बक्सले सिकाए अनुसार भन्न खोजेको कि त्यसरी बुझिन्छ। जस्तो निवान हेर्नुहोस् त, पढ्नुहोस् त निवान।
初めて作る料理だからこの本に書いてある
料理だから
やり方
で作りみよう。
भएकोले यो
पहिलो पटक बनाउने खाना भएकाले यो होनमा लेखे
बनाउने खानेकुरा भएकाले
पहिलो पटक खाना बनाउने भएकाले यो
अनुसार
बुकमा लेखेको
बुकमा लेखेको जस्तै गरी गर्ने गरी
गरी चुकुरी मियो।
ओके, यहाँ हेर्नुहोस् है।
यारी खाता भने गर्ने तरिका।
ओके, अब म भन्छु निवानले के भन्छ, हाजिमेते चुकुरु र्योरी दाकारा भनेको मैले फर्स्ट टाइम पकाएको र्योरी भएकोले कोनो होन भनेको तपाईँले त्यो रेउरी पकाउने तरिका एउटा कुनै बुकमा हेर्नुभयो है, यो यो गरेर पकाउनुहोस् भनेर बुकमा तपाईँले पढ्नुभयो भने मैले हाजिमेते चाहिँ रेउरी पकाएको, त्यसैले कोनो होन भनेको यो बुकमा चाहिँ खाइते आरु तोरी भनेको यो बुकमा लेखे जसरी नै लेखे अनुसार यारी खाता दे चुकुते मियो भनेको बुकमा लेखे जस्तै लेखे अनुसार चुकुते मियो भनेको बनाएर हेरौँ भनेर भनेको। त्यसले गर्दा यहाँ चाहिँ रुसँग है जिस्यो केहीसँग तोरी भएर लागेको छ, याद गर्नु होला। त्यो बुकमा चाहिँ रेउरी बनाउने तरिका लेखिदिएको छ है, यसो यसो गर्नुहोस्, फर्स्टमा यसो गर्नुहोस्, सेकेन्डमा यसो गर्नुहोस्। तपाईँले त्यो बुकमा हेरेर गर्नुभयो भने त्यो बुकमा खाइते आरु तोरी भनेको बुकमा लेखे जस्तै गरेर यारी खाता भनेको त्यसको गर्ने तरिकाले चुकिते मियो भनेर भनेको। जा सानमान भन्नुहोस्।
サッカーの試合結果を私の期待通りだった。
結果は私たちの期待
सक्करको गेम को रिजल्ट हामीलाई हाम्रो
期待
फुटबलको गेम
के भन्यो होला यसले? के भनेको होला यसले?
फुटबल गेमको रिजल्ट हाम्रो
साक्कानो सिआइनो केखा वा वातासिताचिनो किताई दोरिदा भन्यो भने सुन्नुहोस् है, फुटबल म्याचको चाहिँ साकानो सिआई भनेको फुटबलको म्याचको केखा भनेको नतिजा, वातासिताचिनो किताई भनेको हामीले एक्सपेक्ट गरे अनुसार नै दोहोरिँदा भनेको के त एक्सपेक्ट गरे अनुसार भयो, एक्सपेक्ट गरे जस्तै भयो भनेर भनेको है।
फुटबल खेलको नतिजा चाहिँ
फुटबल म्याचको नतिजा चाहिँ हामीले एक्सपेक्ट गरे अनुसार भयो भनेर युज हुन्छ है। खास यसको नेपाली बुझ्नुभयो भने क्लियर हुन्छ। अब अलिकति रेन्स्यु हेर्नुहोस् अनि अझै क्लियर भएर जानुहोस् ल। ज्या यसको रेन्स्यु अलिकति हेरौँ ल, मैले तपाईँहरूलाई रेन्स्यु सजिलो होस् भनेर बनाइदिएको छु। अब सबै फास्ट छैनौँ होइन, कमजोर स्टुडेन्टहरू पनि छौँ, उहाँहरूलाई चाहिँ हेल्प हुन्छ भनेर मैले बनाएको छु। ज्या तोरिदा तोरिनी तोरिदा तोरिनी चाहिँ भने जस्तै अनुसार भन्ने जसरी प्रयोग हुन्छ है। खाताची अघि मैले भनिहालेँ, यहाँ हेर्नु चाहिँ नाउनसँग नो हो यो है। यो जिस्योकेही ल खान्जीमा लेखेको छ, यो जिस्योकेही हो। जिस्योकेहीसँग लाग्दो रहेछ। कसैले जिस्योकेही नबुझ्ने त कोही हुनुहुन्न नि। भबको ताखेहीसँग पनि लाग्दो रहेछ। तेयारु तेइरु तोरिदा तोरिनी प्रयोग हुन्छ। नाउनसँग चाहिँ नो नलागिकन तोरिदा र तोरिनी भनेपछि इचिबानबाट पढ्नुहोस् त अझै क्लियर हुनुहुन्छ तपाईँहरू। रेन्स्यु गर्नुहोस् त, रेन्स्यु चाहिँ आफूले बनाउने हो है, कोसिस गर्नुहोस्।
先生が言う通りきちんと練習
先生が言う通りきちんと練習すれば上手になります。
上手になります。
okay, जा सेन्सेई गा इउ तोरी भनेको के होला भन्नुहोस् त? इमासको जिस्योकै के हो भन्नुहोस् त?
सेन्सेले भने जस्तै।
भने जस्तै।
इमासको जिस्योकै यु हो नि हैन?
हाई
ओके, सेन्सेई गा इउ तोरी भनेको सरले भने जस्तै गरेर, किचिन्तो रेन्स्यु सुरेबा भनेको राम्ररी प्र्याक्टिस गर्नुभयो भने ज्योजुनी नारिमास।
गरेमा ज्योजु भइन्छ।
यसरी तपाईँहरूले रेन्स्यु बनाउनु भयो भने एउटा दुईटा रेन्स्युले नै तपाईँहरूलाई पुग्छ क्या। त्यसले गर्दा सरले भने जस्तै गरेर राम्ररी गाम्बाते गर्यो पढ्यो भने त ज्योजु भइने रहेछ भन्ने कुरा बुझिन्छ नि हैन। ज्या तलतिर पनि इचिबानै भएछ, पढ्नुहोस् त, निबान हुनुपर्ने, ज्या निबान पढ्नुहोस् त।
इचिमोनो दोरी
कोही हो नोमिमासु।
ओके, यसले भनेको चाहिँ सधैँ जस्तै कोही पिउँ भन्ने जस्तो अर्थमा बुझिन्छ है। हामी सधैँ पनि कफी पिउँथ्यौँ, आज पनि सधैँ जस्तै कफी पिउँ न त भन्ने जस्तो सेन्टेन्समा युज हुन्छ भने सानबान पढ्नुहोस् त।
के हो त?
युकीको
युकी गा
युकी गा फुत्ता
तेन्की
यो हो तोरिदा।
तेन्की यो हो तोरिदा।
तोरिदा।
ओके, अब तपाईँले अगाडि मौसम हेर्नु भएको थियो है, मौसम बुझ्नु भएको थियो कि तपाईँलाई मौसम पूर्वानुमानले भरे हिउँ पर्छ भनेर भनेको थियो भने तपाईँले ठ्याक्क त्यति बेला हिउँ पर्यो। युकीगा फुत्ताने भनेको हिउँ पर्यो है। तेन्की यो हो भनेको मौसम पूर्वानुमानले तोरिदा भनेको भने जस्तै
भने जस्तै।
हिउँ पर्यो भन्ने जस्तो सेन्टेन्समा युज हुन्छ भने योनबान पढ्नुहोस् त।
तोमोदाची गा इत्ता तोरी नि साकुरा गा किरै देश।
ओके, भनेको
साथीले भने जस्तै साकुरा राम्रो थियो।
तपाईँलाई साकुरा कसरी फुल्छ के छ भन्ने कुरा थाहा थिएन भने तपाईँलाई साकुरा यस्तो हुन्छ, यसरी फुलेको हुन्छ, यस्तो राम्रो हुन्छ भनेर साथीले भनेको थियो, तपाईँले लाइभ गरेर हेर्नु भएर के भन्नुभयो, हो रहेछ साथीले भने जस्तै किरै रहेछ भन्ने सेन्टेन्स भनेको तोमोदाची गा इत्ता तोरी नि साकुरा गा किरै देश चाहिँ तादासी। जा गोबान पनि पढ्नुहोस्।
सेन्सेई
no tori ni ga kanji no kakikata o renshuu shite jouzu ni narimashita.
नारिमास।
Okay, सेन्सेई नो दोरी नि भनेको सरले भने जस्तै, सिकाए जस्तै, खान्जी नो खाकी खाता भनेको खान्जीको लेख्ने तरिका चाहिँ रेन्स्यु सित्ते भनेको प्र्याक्टिस गरेर ज्यूजु चाहिँ भइन्छ भनेर भनेको।
तरिका
सजिलो छ यस्तो भने जस्तै अनुसार ठ्याक्कै केही होइन, नेपाली त्यही जस्तै अनुसार सेन्टेन्समा आउँछ। सेन्टेन्स अनुसार अब हामी नेपाली भएको कारणले गर्दा अलिकति काहीँ अनुसार हुँदाखेरि सजिलो बुझ्न सकिन्छ, काहीँ जस्तै भनेर बुझिन्छ, अरू केही छैन, त्यति हो। ज्या रोकुबान पढ्नुहोस् त एकचोटि।
あの店の食べ物が美味しかったです。
新聞に
新聞に書いてある通りだ。
okay, तपाईँले कुनै सिनबुनमा चाहिँ एउटा मिसेको परिकारहरू चट्ट हेर्नुभएको थियो, यो मिसेमा एकदम राम्रो छ भनेर हेर्नुभयो, पढ्नुभयो, अनि तपाईँ त्यो मिसेमा जानुभयो भने आनो मिसेनो ताबे मोनोगा ओइसी खात्ता देश, साँच्चै मिठो हुँदो रहेछ त्यो सिनबुनमा चाहिँ खाइते आरु तोरिदा भनेको पत्रिकामा लेखे जस्तै मिठो रहेछ भनेर भनेको। त्यहाँ नानाबान पनि पढिहाल्नुहोस्।
日本語が難しいです。先生が言っている通りだ。
okay, निहोङ्गो गा मुजुकासी देश सेन्सेई गा इत्तेरु तोरिदा भनेको नर्मली सजिलै पढ्न सकिँदैन है।
जापानी भाषा गाह्रो छ सेन्सेले भने अनुसार।
हो, जापानिज भाषा गाह्रो छ, त्यसले गर्दा नर्मल पढ्न सकिँदैन, सामान्य मेहनतले पुग्दैन भनेर भनेको थियो भने हो रहेछ, साँच्चै जापानिज भाषा पढेपछि थाहा भयो कि सरले भने जस्तै गाह्रो हुँदो रहेछ भनेर भनेको।
गाह्रो हुँदो रहेछ।
अब तपाईँ बुझिँदैन है, अब यो मैले बनाएकै मात्रै रेन्चु गरे पनि हुन्छ, अथवा तपाईँहरूले यसलाई चाहिँ सर र यो खाताजी चाहिँ मिस्टेक गर्नु भएन भने नेपाली त आफै त्यो सेन्टेन्समा आफै यस्तो हुँदो रहेछ भन्ने आफै आउँछ क्या, त्यसले गर्दा झुक्किनु पर्दैन। ज्या अब निबानमा यो त सजिलो छ, त पढ्नै पर्दैन, यो बोलीचालीमा बढी नै युज हुन्छ। डट डट नियोत्ते र हुन्न के होला? नियोत्ते नियोत्ते वा भनेको कोही हुनुहुन्छ बुझ्ने?
यो पनि अनुसारै होइन रहेछ नि।
हो, सबै अघि हामी यो टपिक्स नै जस्तै प्राय अनुसार जस्तैमा युज हुने हो है। द्वारा काहीँ काहीँ अब मैले अघि भने नेपाली सेन्टेन्स उच्चारणमा काहीँ काहीँ द्वारा जस्तोमा आउँछ, काहीँ अनुसार जस्तो भएर आउँछ, काहीँ कारणले जस्तोमा पनि आउन सक्छ है, काहीँ त्यसरी पनि आउन सक्छ, कुनै कुनै सेन्टेन्स अनुसार फरक हुन्छ है। त्यसले गर्दा सजिलो छ। डट डट नियोते वा नियोते अथवा नियोतेवाको त खाता चाहिँ फेरि सबभन्दा सजिलो। हेर्नुहोस् है यहाँ तल सबैभन्दा मैले बारम्बार क्लासमा भनेको छु, तपाईँहरूले ग्रामरमा नेपाली बुझिन्छ, गाह्रो छैन, तर सबैभन्दा ध्यान दिनुपर्ने कुरा खाताची मात्रै हो है। नलाग्ने खाताची लगाएर बोल्नुभयो भने सेन्टेन्स मिल्दैन, त्यसले गर्दाखेरि खाताचीमा ध्यान दिनुपर्छ। यो तलको यो मेल लेखेको यो नाउन हो, यसलाई नाउन पढ्छ, ध्यान दिनुहोस्, जानिराख्नुहोस् है, नाउन पढ्नुपर्छ यसलाई। नाउनसँग नियोते र नियोतेवा मात्रै लाग्छ, अरू जिस्योकै ताकै नाइकै केही आउँदैन यहाँ है। यहाँ चाहिँ नाउनसँग नियोते नियोतेवा मात्रै लाग्दो रहेछ भन्ने कुरा बुझ्नुपर्छ है। ज्या इच्चिबानबाट पढ्नुहोस्, यो सजिलो भएको कारणले अल्मलिनै पर्दैन, बुझिहाल्नुहुन्छ आफै, पढ्नुहोस्।
कुनी
योते स्युखान गा
के भनेको होला यसले नेपालीमा पढ्नुहोस् तपाईँले।
देश अनुसार
देश अनुसारको
स्युखान चिगाउ।
ह्याबिट
अनि चाहिँ
बानी बेहोरा फरक
फरक फरक छ।
फरक हुन्छ।
कुनी नि योते स्युखानगा चिगाउ भनेको देश अनुसार भनेको, यहाँ चाहिँ अनुसार जस्तोमा युज भयो।
देश फरक।
स्युखान भनेको बानी बेहोरा कि देश अनुसार त्यो ह्याबिट चाहिँ के हुन्छ, चिगाउ हुन्छ,
फरक।
फरक फरक हुन्छ।
हो, यति हो भनेको, देश अनुसार बानी फरक हुन्छ भनेको। ज्या कसैले एसएमएस गर्दै हुनुहुन्छ के छ? ज्या निबान हेरौँ त, कोही वेट गर्दै हुनुहुन्छ? निबान पढिहाल्नु।
खान्जी खातावा हितोनी
खातावा
हितो नि योते सामा
सामा
सामाजामा
सामाजामा के हो सामाजामा भनेको?
के भनेको होला?
विभिन्न थरी थरी।
खान्जी वा हितोनी योते सामाजामा भनेको विभिन्न फरक फरक भनेको कि
फरक फरक हुन्छ यताउता।
भनेको हितोनी योते भनेको, सरी, खान्जी खाता भनेको महसुस गर्ने तरिका, हितोनी योते भनेको व्यक्ति अनुसार फरक हुन्छ हो।
मान्छे अनुसार फरक थरी थरीको
तपाईँको खान्जी खाता र मेरो खान्जी खाता मिल्दैन, तपाईँ र अर्को व्यक्तिको खान्जी खाता भनेको त्यो सोच्ने तरिका, महसुस गर्ने तरिका चाहिँ फरक हुन्छ भनेर भनेको, केही होइन है, व्यक्ति अनुसार फरक हुन्छ भनेको त्यति हो। जा सानबान पढिहाल्नुहोस्।
वाताशी नो किताकु जिकान वा
किताकु जिकान वा
चिगाउ
चिगाउ
हिनी योते वा
योनाखा नि
योनाखा नि नारु कोतो mo aru।
Okay, के भनेको यसले नेपालीमा बुझ्नुपर्छ है यतिको फुरिगाना त।
वाताशी नो किताकु जिकान मेरो के हो यो किताकु?
कन्फ्युज हुनुहुनेले चाहिँ यो भिडियोबाट के अरे तपाईँले डबल हेरेर पनि नोटै बनाएर पढ्नुहोस् ल, यो ग्रामर धेर छैन कि एन्सानमा, नोटै बनाएर पढ्न सकिन्छ ल। ज्या सानबान हेरौँ त।
मिनिङ चाहिँ
वातासिनो किताकु जिखान भनेको म घर फर्कने समय भनेको, किताकु भनेको घर फर्कने, जिखान भनेको समय। म घर फर्कने, मेरो घर फर्कने समय चाहिँ माइनी चिगाउ भनेको प्रत्येक दिन फरक पर्छ, कहिले छिटै फर्किन्छु, कहिले चाँडो, कहिले एकदम ढिलो है।
फरक हुन्छ।
प्रत्येक दिन मेरो घर फर्कने समय चिगाउ भनेको फरक पर्छ। हिनी योत्ते भनेको दिन अनुसार, योनाखानी नारुको तोमोआरु भनेको राति पर्ने पनि हुन्छ।
दिन अनुसार।
दिन अनुसार घर फर्कने समय चाहिँ हिनी योत्ते भनेको दिन अनुसार, योनाका भनेको राति भनेको राति पनि हुने गर्छ भनेर भनेको सजिलो छ। ज्या योनमान पढिहाल्नुहोस् अनि रेन्छु हेरिहाल्नुहोस्, यो सबभन्दा सजिलो ग्रामर हो।
बाइनी योते वा
योते
बानी योते वा कोतोसिनो बुनका साई वा नारु कामोसिरेनाई।
कोतोसिनो बुनका साई वा नि नारु कामोसिरेनाई।
ओके, बाइनी योत्ते भनेको अवस्था अनुसार, कन्डिसन अनुसार कोतोसी नो बुन्खा साई वा चिउसी नि नारु खामोसिरेनाई भनेको अवस्था अनुसार।
अवस्था अनुसार,
यदि अवस्था भनेको यसले कोरोना भाइरस लाग्यो भने, कोरोनाको महामारी फैल्यो भने यो वर्षको कोतोसी नो बुन्खा साई भनेको यो वर्षको के होला? बुन्खा साई भनेको बुझ्नुहुन्छ?
कल्चर हो।
कल्चर फेस्टिभल, कल्चर चाहिँ चिउसी नि नारु खामोसिरेनाई भनेको रोकिन पनि सक्छ, क्यान्सल हुन पनि सक्छ भनेको। अवस्था अनुसार कोतोसी नो बुन्खा साई भनेको यो वर्षको कल्चर फेस्टिभल चाहिँ चिउसी नि नारु खामोसिरेनाई भनेको रोकिन पनि सक्छ, नहुन पनि सक्छ।
पनि सक्छ।
अवस्था अनुसार भनेको राम्रो अवस्था भयो भने हुन्छ, यदि अवस्था खराब भयो भने के त अवस्था अनुसार डिसाइड हुन्छ भनेको। यो त पढ्नै पर्दैन, यसको रेन्चु सर र हेरिहाल्नुहोस्, गइहाल्नुहोस्, केही छैन, यसमा अल्झिने कामै छैन है, सजिलो भएको कारणले। ज्या नि योत्तेवा चाहिँ नोट गरेर पढ्नु होला। नि योत्ते अथवा नि योत्तेवा चाहिँ अनुसार, कारण भन्ने जस्तो हुन्छ। यो चाहिँ सेन्टेन्स अनुसार फरक पर्छ। यसको खाताची है, खाताची चाहिँ नाउनसँग छ भने नि योत्ते चाहिँ बी भागमा केही अवस्था अथवा नतिजा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है।
नाउनमा योत्ते
नि योत्तेवा चाहिँ जस्तो नि योत्तेमा चाहिँ बी भागमा केही अवस्था नतिजा हुन्छ भने नि योत्तेवामा चाहिँ बी भागमा केही नतिजा आउँदा प्रयोग हुन्छ, केही अवस्था आउँदा प्रयोग हुन्छ। हुन चाहिँ दुइटै प्रयोग गर्न मिल्छ, तर बी भागमा केही नतिजा देखिनुपर्छ भन्ने कुरा हो है। ज्या इचिबानबाट चारवटा रहेछ, यो रेन्चु गर्नुहोस् अनि तपाईँहरू पनि कोसिस गरेर बनाउनु पर्छ है, यो पढेको टाइममा बनाउनु होला। ज्या इचिबान।
कोरोना भाइरस 多くの人が亡くなった。
によって
okay, corona virus नि योत्ते ओकुनो हितोगा नाकुनात्ता पनि हुन्छ है। भाइरसको कारणले यसरी मान्छे मरे भन्ने पनि मिलाउन सकिन्छ भने निबानको सजिलो छ, पढ्नुहोस् त के होला खान्जी?
ओ यो
ओके
ओयुकी
योत्ते
योत्ते
電車が
電車が止まって
okay, ओ युकी भनेको धेरै हिउँ परेकोले गर्दाखेरि देन्स्या चाहिँ के भयो?
ट्रेन रोकियो
रोकियो भनेर भनेको है। धेरै हिउँ पर्यो भने के ट्रेन पनि क्यान्सल त। ज्या सानबान।
仕事に
仕事によっては違います。
okay, सिगोतो नि योत्ते भनेको काम अनुसार क्युर्यो चाहिँ के त क्युर्यो वा भनेको
फरक फरक हुन्छ।
फरक हुन्छ।
फरक पर्छ भनेको। ज्या योनमान पढिहाल्नुहोस् त।
日によって
によって
は遅いもあります。
遅いもあります。
寝る時間は遅いもあります。
okay, हिनी योत्ते वा नेरु जिखान चाहिँ ओसोइमो आरिमास भनेको के त दिन अनुसार सुत्ने समय ढिलो पनि हुन्छ, छिटो सुतिन्छ है।
ढिलो पनि हुन्छ,
भोलि छुट्टी छ भन्यो भने अलि ढिलो सुतिन्छ, सरी ड्युटी भयो भने छिटो सुतिन्छ, ड्युटी भोलि छुट्टी छ है भन्यो भने अलि ढिलो सुतिन्छ। अर्थ यति हो यसको, केही बुझ्नु पर्दैन। योत्ते योत्तेवा त सजिलो छ। ज्या अब चुकीमा जाउँ त। सानबानको डट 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 ताबिनी, के होला ताबिनी भनेको भन्नुहोस् त नेपालीमा, कसले बुझ्नु भएको छ? सजिलो छ है, ध्यान दिनुपर्छ, युज हुने ग्रामर हो एकदम, ताबिनी युज हुन्छ।
बेला हो है।
के होला ताबिनी भनेको नेपाली बुझ्ने कोही हुनुहुन्छ? डट डट ताबिनी यो
बेला, बेला होला सर।
बेला।
बुझ्नुपर्छ हो। अब ध्यान दिनुहोस्, ताबिनीको नेपाली अर्थ चाहिँ पटक पछि जस्तो युज हुन्छ।
हरेक पटक,
हरेक पटक, प्रत्येक म चाहिँ काम गरे पछि जस्तोमा नेपाली सेन्टेन्समा आउँछ। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै अर्थ चाहिँ हामीले सेन्टेन्स अनुसार अलिकति तलमाथिमा बुझिन्छ नि त होइन, किनकि पटक लायो भने बा पछि जस्तो भन्दा सजिलो बुझ्ने तरिका हुन्छ होइन। त्यसले गर्दा काहीँ काहीँ मिल्छ, काहीँ त्यसरी आउँछ। नेपाली साह्रै सजिलो छ। खाताची पनि हेर्नुहोस्, नाउनसँग जान्नुपर्ने मेन इम्पोर्टेन्ट यही मात्रै हो। नाउनसँग नो लाग्दो रहेछ, काहीँ काहीँ नाउन मात्रै लाग्ने खाताची पनि पढ्यौँ, तर यसमा चाहिँ ताबिनीमा नाउनसँग नो लाग्छ भने यो भबको यो जिस्योखै भनेको यो खान्जी जिस्योखै भनेको के हो?
Plain form.
Plain form हो। यदि कोही के होला जिस्योखै भनेको के हो, नाउन भनेको के हो है, दौसी भनेको के हो नबुझ्ने हुनुहुन्छ भने N5 हेर्नु होला।
जा जिस्योखै भनेको प्लेन फर्म हो भने डट डट ताबिनी लाग्छ। भर्बको नाउनसँग नो ताबिनी, जिस्योखैसँग ताबिनी लाग्दो रहेछ, अरू कहीँ लाग्दैन भने इचिबानको रेन्स्यु पढ्नुहोस् त, के भनेको होला?
この
地方は台風が来るたびに大水の害が
を起こる。
जा के भन्न खोजेको मिनासान? के बुझ्नु?
地方は台風が来るたびに
यो ठाउँमा चाहिँ नि
कोनो चिहो भनेको यो क्षेत्र, यो क्षेत्रमा चाहिँ ताइफुगा कुरु ताबी कि मासको जिस्योके के भन्नुहोस् त?
कुरु।
कुरु हो? हो कि होइन होला?
हो।
भनेपछि किमासिताको जिस्योके के त?
किता।
ओके। नोमिमासको जिस्योके के हो?
नोन्दा।
नोमो नोमो।
नोमिमासको नोमो।
नोमिमासको नोमु।
नोमिमासिताको के हो?
नोन्दा।
नोन्दा।
हो। ओके। भनेपछि नोमानाईको जिस्यो, सरी नोमिमासेनको जिस्योके के हो?
नोमानाई।
ओके। हो, केही होइन, प्लेन फर्म सजिलो छ। जा कोनो चिहो वा ताइफुगा कुरु ताबिनी कि मासको जिस्योकै कुरु, कुरु ताबिनी ओ मिजुनो गाई भनेको ठुलो पानीको गाई भनेको के त? डर त्रास हानि चाहिँ ओकोरु भनेको घट्छ हुन्छ भनेको। यो चिहो भनेको यो क्षेत्रमा ताइफु चाहिँ कुरु ताबिनी भनेको आए पछि भनेको, यो क्षेत्रमा ताइफु आए पछि ओ मिजुनो गाई भनेको ठुलो पानीको खतरा चाहिँ ओकोरु भनेको हुन्छ घट्छ भनेको। ताबिनी यसरी युज हुन्छ। ज्या निबान भन्नुहोस्।
母は私が電話をかけるたびにちゃんとご飯を食べているかと食べているかと聞く。
聞く。
ओके।
आमाले मैले फोन गरे पछि जसरी भए पनि गोहान खायो कि खाएन भनेर सोध्छ भने।
हो, ताबिनी चाहिँ कसरी युज हुन्छ भने बुझिराख्नुहोस् है। हाहा वा वातासीगा देनवा हो खाके मासको जिस्यो खै।
खाकेरु।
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 वातासी वा के अरे हाहा वा वातासीगा देनवा हो खाकेरु ताबिनी भनेको आमालाई चाहिँ मैले फोन गरे पछि चान्तो गोहान हो ताबेतेरु खातो किकु भनेको राम्ररी खाना खाएको छ कि छैन मलाई सोध्नुहुन्छ भनेको है। मैले आमालाई फोन गरे पछि भनेर भनेको। या सानबान पनि सजिलो छ।
このチームは強くなっていく。
के होला? कोनो चिमु वा
यो टिम चाहिँ हरेक खेलसँगै अझ बलियो हुँदै जान्छ।
पछि बलियो हुँदैछ।
ओके, यो टिम चाहिँ सिआइनो ताबिनी भनेको के त? ग्यामै पछि चाहिँ चुयोकु नातेको भनेको झन् स्ट्रङ स्ट्रङ हुँदै जान्छ भनेको है। यो टिम चाहिँ सिआई भनेको म्याच है, ग्याम म्याच, म्याच अनुसार अथवा म्याच सँगसँगै जति म्याच हुन्छ म्याचै पछि चाहिँ झन् कडा झन् पावर झन् स्ट्रङ हुँदै जान्छ भनेको है। सजिलो छ। अब यसको रेन्च्यु त यतिको सजिलोको रेन्च्यु त नपढे पनि हुन्छ है, र पनि अलिकति हेरी हेरौँ, रेन्च्यु सजिलो छ, तपाईँहरूले बुझ्नुहुन्छ। जा ताबिनी चाहिँ प्रत्येक पटक हरेक पटक अथवा यो पछि भन्ने जस्तोमा युज हुन्छ, तर यो चाहिँ दैनिक गर्ने कुरामा प्रयोग हुँदैन है, दैनिक गर्ने कुरामा चाहिँ प्राय प्रयोग हुँदैन भन्ने बुझ्नुहोस् है। जा यसले चाहिँ हरेक पटक अथवा हरेक पछि जस्तोमा युज हुन्छ भने खाताची त नाउनसँग जिस्यो अथवा जिस्यो खैसँग ताबिनी भयो। जा इचिबानबाट रेन्चु गरिहाल्नुहोस्, पाँचवटा छ, सकिहाल्नुहोस् यसलाई।
सीतासँग
は旅行するたびにお土産を買ってくれます。
के भनेको नेपाली भन्नुहोस् न, मैले बुझाउनु पर्दैन।
सीताले ट्राभल
उपहार
किनेर
सीताले चाहिँ हरेक पटक यात्रा गर्दा मेरो लागि उपहार किनिदिनुहुन्छ।
दिन्छ।
के भनेको होला?
सीताजी चाहिँ
सीताजी चाहिँ
गर्ने पछि ओमियागे चाहिँ किनेर आउँछ, किन्छ,
गिफ्ट चाहिँ दिन्छ,
किनेर पाउँछ, पाउँछु कुरेमास किनेर
हेरौँ त ताबिनी कसरी युज हुँदो रहेछ भन्दा सीता सान वा र्योको सुरु ताबिनी, र्योको गए पछि चाहिँ ओमियागे भनेको कोसेली चाहिँ खाते कुरेमास भनेको कोसेली किनेर दिन्छे भनेको, किनेर ल्याइदिन्छे भने सीतासान चाहिँ र्योको सुरु ताबिनी भ्रमण गएपछि चाहिँ ओमियागे गिफ्टहरू चाहिँ किनेर दिन्छ।
मुनासान
जा निबान।
मुनासान तो हानासान वा आउ ताबिनी
मुनासान र हानासानमा चाहिँ
भेट्दा चाहिँ झगडा गर्छ।
झगडा गर्छ।
पछि झगडा गर्छ।
ओके, आइमासको जिस्यो खै के त?
आऊ।
ओके, मुनासान तो हानासान चाहिँ आउ ताबिनी भनेको भेट भए पछि चाहिँ केङ्खा ओ सिमास भनेको झगडा गर्छन् भनेर भनेको है। भनेको दैनिक गर्ने कुरामा त्यति प्रयोग हुँदैन ताबिनी भनेको झगडा दिनै गर्ने होइन है। त्यसले गर्दाखेरि नर्मली अलिकति कम हुने कुरामा चाहिँ बढी युज हुन्छ। ज्या सानबान पढ्नुहोस् त।
ताबिनी ओमियागे।
र्योको नो ताबिनी ओमियागे ओ खाइमास।
ओके, र्योको नो ताबिनी भनेको म भ्रमण गए पछि चाहिँ के गर्छु? ओमियागे
उपहार किन्छु।
ओके, ज्या योनमान पनि।
खानुजो
खानुजो वा देतो नो ताबिनी हाना ओ कुरेमास।
देतो
नो ताबिनी
हाना ओ कुरेमास।
ओके, यहाँ सुरु ताबिनी, यहाँ सु मिस्टेक भएछ ल, यसलाई सु पढौँ ल है। देतो नो सुरु ताबिनी होला सायद, यहाँ मिस्टेक भएछ है, यहाँ लेख्न भुलेछ।
गर्लफ्रेन्ड चाहिँ डेट गएपछि
गएपछि
फुल किनेर दिन्छन्।
ओके, हाना चाहिँ कुरेमास गर्छ भनेको खानोजोले चाहिँ डेटिङ गएपछि चाहिँ के गर्दै रहेछ त? देतो हाना हो कुरेमास नै फुल चाहिँ किनेर दिन्छ।
फुल दिन्छ।
गोबान।
काइमोनो नो ताबिनी इरो खाइमास।
इरो न फुकु ओ खाइमास। इरो इरो न फुकु।
खाइमास।
इरो इरो न।
ओके, खाइमोनो नो ताबिनी खाइमोनो गरे पछि चाहिँ इरो इरो ना खाइमास।
थरी थरी।
फुकु ओ खाइमास।
ओके है, मैले खाइमोनो गरे पछि चाहिँ एकदम प्रकार प्रकारका क्या, इरो इरो ना भनेको धेरै प्रकार प्रकारका कपडा किन्छु भनेर भनेको। सजिलो छ यो ताबिनी चाहिँ एकदम, यसको खाताची पनि धेर छैन होइन, नेपाली अर्थ पनि एकदम इजी छ, त्यसले गर्दा बुझ्न साह्रै सजिलो छ। ताबिनीको नेपाली अर्थ त बुझिहाल्नुभयो, जान्नुपर्ने कुरा खाताचीमा चाहिँ प्लिज है, सबैजनाले खाताची चाहिँ झुक्किनु भएन भने नेपाली अर्थ त क्लियर भइहाल्छ। या योनबानमा अब हेर्नुहोस् त, योनबानको डट डट बा डट डट होदो डट डट नारा डट डट होदो भनेको के होला?
होदो, नारा।
के भन्छ यसले नेपालीमा बुझ्नुहुन्छ कसैले?
जति त्यति यति धेरै।
के भनेको होला? डट डट बा डट डट होदो डट डट नारा डट डट होदो।
भएमा जति।
जति भनेको चाहिँ जति।
ओके, यहाँ हेर्नुहोस् है, यसले नेपाली टिपेर पढ्नुहोस् ल, यसले नेपाली अर्थ चाहिँ कसरी लाग्छ, यस्तो गर्यो भने यस्तो हुन्छ, यस्तो गर्यो भने यस्तो हुन्छ है,
यस्तो हुन्छ।
यसो गर्यो भने यस्तो हुन्छ भन्ने जस्तो नेपालीमा चाहिँ युज हुन्छ यसको ठ्याक्कै चाहिँ है। जस्तो बा भनेको यस्तो गर्यो भने डट डट होदो भनेको यस्तो चाहिँ हुन्छ भन्ने जस्तोमा लाग्छ है। अब यसको खाताची चाहिँ अलिक बढी छ, खाताची सम्झिन गाह्रो छ। ज्या हेरौँ, यहाँ तल खाताची दिएको छ, पहिले हेर्नुहोस् त। ज्या यो भपको बाखेै त नबुझ्ने कोही हुनुहुन्न होला हो। भपको बाखेसँग र जिस्यो खेइ भएर लाग्दो रहेछ। पहिले अगाडि भपको बाखेै आउँछ, अहिले रेन्चुमा गर्नुपर्छ ल, सजिलो छ, मैले सिकाउँछु। भपको बाखेै आउँछ, त्यस पछाडि फेरि प्लसमा जिस्यो खेइ थपिन्छ भपको है, अनि मात्रै सेन्टेन्स पुरा हुन्छ। भने ई क्योसीसँग चाहिँ ई काटेर केरेबा लाग्छ हो, ध्यान दिनुहोस् है। ई क्योसीसँग चाहिँ लास्टको ई काटिएर केरेबा आउँछ भने प्लस फेरि ई चाहिँ जस्ताको तस्तै आउँदो रहेछ। पहिलो लाइनमा चाहिँ ई भने नामा चाहिँ नारा लाग्दो रहेछ है, पहिलोमा नारा लाग्दो रहेछ र दोस्रोमा आइसकेपछि ना चाहिँ ना नै लाग्दो रहेछ, ना क्योसी चाहिँ त्यस पछाडि होदो युज हुन्छ। भने लास्टमा छ ई क्योसीसँग ई जस्ताको तस्तै आयो, नासँग ना आयो, तर नाउन आउनु पर्दो रहेछ, अनि मात्रै होदो लाग्छ।
ध्यान दिनुपर्ने कुरा अब यहाँ तल हेर्दा के होला, यो बा भनेको छ, जिस्योकै भनेको छ, यी काटेर केरेबा छ, फेरि यी छ भनेको छ। सेन्टेन्स बनाएपछि क्लियर भइहाल्छ कहाँ लाग्दो रहेछ भन्ने है। ज्या इचिबान पढ्नु, सेन्टेन्स नपढी चाहिँ बुझिँदैन, पढ्नुहोस्।
मोनोगा फुएरुबा
ओके, के भनेको होला?
सामान चाहिँ बढे
सामानहरू चाहिँ जति बढ्दै जान्छ मिलाउन व्यवस्थित गर्न चाहिँ त्यति नै गाह्रो हुन्छ।
बढ्यो।
यहाँ हेर्नुहोस् है, मोनोगा फुएरेबा सामान बढ्यो भने फुएरु होदो भनेको सामान जति बढ्यो त्यति चाहिँ सेरीगा ताइहेन निनारु। सामान चाहिँ जति बढ्यो त्यति चाहिँ सेरी गर्न गाह्रो हुन्छ भनेको।
ताइहेन हुन्छ।
सेरी भनेको त्यसलाई खाताजुके गर्नु, हो।
मिलाएर राख्नु।
फुएरेबा फुएरु होदो यो जुन छ, जस्तो यी यहाँ हेर्नुहोस् है, फुएरे बाखै आयो, फेरि जिस्योखै आयो है। फुएरेबा फुएरु होदो है, फुए मासको बाखै भनेको फुएरेबा हो, त्यस पछाडि जिस्योखै चाहिँ फुएरु हो, फुएरेबा फुएरु होदो है। ताबेरेबा ताबेमा सोची भन्नुहोस् त।
ताबेरेबा ताबेरु होदो।
ताबेरे
ताबेरेबा ताबेरु होदो, सुरेबा सुरु होदो है, नोमेबा नोमु होदो। ताखाइ के हो? ताखाइसँग के लाग्छ? यीसँग भनेका थियो केरेबा हो।
केरेबा।
ताखा केरेबा ताखाइ
केरेबा ताखाइ होदो।
होदो हो। खान्तान ना खान्तान ना होदो, यसरी युज हुन्छ है। यीसँग चाहिँ जस्तो ताखाइलाई यी काट्यौँ, ताखा केरेबा भयो, फेरि यी नकाटी ताखाइ लगायौँ है। त्यसले गर्दा ताखा केरेबा ताखाइ होदो भनेको जति महँगो भयो त्यति भनेको यसरी युज हुन्छ। अहिले रेन्चुमा आउँछ, त्यहाँ निबान पढिहाल्नुहोस्, अहिले रेन्चुमा हेर्नु।
अन्तोनी
価値がある
okay, होदोले जति जस्तै लाग्छ है, यस्तो गर्यो भने यस्तो हुन्छ भनेको जस्तो हो। निमानले होन्तो यी खागु वा, खागु भनेको के हो?
फर्निचर।
राम्रो फर्निचरमा चाहिँ जिखानगा ताचु होदो भनेको जति समय लाग्यो खाँचीगा त्यति आगारो हुन्छ भनेको। समय जति लाग्यो त्यति खाँची भनेको त्यसको मूल्य भ्यालु चाहिँ के हुन्छ? आगारो भनेको
बढ्छ।
जा सानबान त।
यासुमी नो हिवा
यासुमी
उरेसी।
ओके,
बिदा गर्दै।
सानबानले के भन्छ भन्दाखेरि यासुमी नो हिवा ओइलाई ई हटाएर के जोड्यो यहाँ?
केरेबा।
ओके, अब दोस्रोमा चाहिँ फेरि ओइ जस्ताको जस्तै लाउनुपर्छ भनेको छुट्टीको दिन चाहिँ ओ केरेबा भनेको छुट्टीको दिन धेरै भयो भने जति धेरै भयो ओइ होदो भनेको त्यति चाहिँ उरेसी भनेको खुसी भइन्छ भनेको छुट्टीको दिन जति धेर भयो त्यति खुसी हुन्छ भन्ने जस्तोमा हिजो हुन्छ। जा यो
माचिगा
माचिगा
देवा मोनोगा
के भनेको होला? माचिगा निगियाकाना होदो, नासँग होदो आयो है। माची चाहिँ जति
भिडभाड
रमाइलो हुन्छ,
स्योतेनले के गर्छ त? मोनोगा यो उरेरु हो, स्योतेन भनेको सामान बेच्ने पसलले त्यति सामान बेच्छ भनेको।
त्यति नै सेल गर्छ।
माचीमा चाहिँ सहरमा जति भिडभाड भयो त्यति पसलले सामान चाहिँ बेच्न पाउँछ। यसरी भने गोबान पढ्नुहोस् त।
इसोगासी
हितो।
ओके, गोबानले इसोगासी हितो होदो जिखान्नो चुखाइ खातागा ज्योजु। मान्छे जति बिजी भयो त्यति उसले समय चाहिँ प्रयोग गर्ने तरिका चाहिँ मिलाउँदो रहेछ, जान्ने हुँदो रहेछ भन्ने है। जति बिजी भयो त्यति चाहिँ समय मिलाउँछ भनेको है। इसोगासी हितो होदो है, मान्छे बिजी भयो त्यति चाहिँ जिखान्नो चुखाइ खाता चाहिँ जोजु भनेर भनेको। अब यसको रेन्चु गर्नुहोस् अनि क्लियर हुनुहुन्छ। अलिकति कन्फ्युज हुने स्टुडेन्टहरूलाई यो रेन्स्युले चाहिँ अलिक सहज बनाउँछ, राम्ररी पढ्नुहोस्। यो खाता चाहिँ हामीले पढिहाल्यौँ सबै। ज्या इचिबानबाट जाउँ त, यसको नेपाली बुझिहाल्नुभयो। यस्तो गरियो भने यस्तो, जस्तो यसको नेपाली चाहिँ अलिकति यहाँ हेर्नुहोस् न कसरी युज हुन्छ भन्दाखेरि, जस्तो इचिबानमा चुखाएबा चुखाउ होदो भनेको कि चुखाएबा चुखाउ होदो, ताबेरेबा ताबेरु होदो, चुखाएबा चुखाउ होदो, जति प्रयोग गर्यो त्यति, ताबेरेबा ताबेरु होदो भनेको जति खायो त्यति, ताखा केरेबा ताखाइ होदो भनेको जति महँगो भयो त्यति है। खान्तान नारा खान्तान्ना होदो भनेको कि जति सजिलो भयो त्यति।
सजिलो भयो त्यति।
या तलको इचिबानबाट पढ्नुहोस् अब तपाईँहरूको इचिबान।
क्युर्यो वा ताकारेबा
ताकारेबा
ताकाइ होदो उरेसी।
ताकाइ होदो
स्यालेरी जति
जति स्यालेरी बढी
बढ्यो
बढ्यो भने
त्यति नै खुसी लाग्छ।
पढिहाल्नुहोस्, पढ। इचिबानले के भनेको?
तलब जति धेरै हुन्छ त्यति धेरै खुसी लाग्छ।
तलब धेरै बढ्यो भने जति बढ्यो त्यति नै खुसी।
यहाँ कोही खान्जी कन्फ्युज हुनुहुनेले चाहिँ प्रत्येक सेन्टेन्स यो भिडियोबाट अझै रिपिट गर्नुहोस् ल। इचिबानले भनेको क्युर्यो वा ताखा केरेबा ताखाइ होदो है। क्युर्यो चाहिँ जति हाई भयो त्यति चाहिँ हामी के त
खुसी हुन्छौँ।
खुसी हुन्छौँ।
हो भनेको, खुसी हुन्छौँ भनेको। ताखा केरेबा ताखाइ होदो चाहिँ उरेसी जति।
बेन्क्यो सुरेबा बेन्क्यो सुरु होदो ज्योजु नि
ओके, निबान पढ्नुहोस्।
上手になります。
जति पढ्यो
बेन्क्यो सुरेबा बेन्क्यो सुरु होदो भनेको जति पढ्यो त्यति चाहिँ ज्योजुनी नारीमा सजिलो छ नि है। युज गर्न जान्यो भने चाहिँ सानबान।
खाइसा
ほど便利です。
okay, अब हामी जापानमा हुनेलाई होइन, कम्पनी चाहिँ खाइस्या चाहिँ हेर्नुहोस् त, खाइस्या वा इएकारा भनेको कम्पनी चाहिँ रुमबाट चिखा केरेबा चिखाइ होदो बेन्जी
नजिक भए
सुविधाजनक हुन्छ।
भनेको नेपाली के भनेको भन्नुहोस् त?
जति नजिक भयो त्यति राम्रो।
कम्पनीबाट चाहिँ घर जति नजिक हुन्छ त्यति सुविधाजनक हुन्छ।
या योनबान पनि पढिहाल्नुहोस्।
निकुवा
निकुवा सिन्सेन नारा सिन्सेन ना होदो ओइसी।
ओके, निकु चाहिँ सिन्सेन नारा सिन्सेन ना होदो भनेको मासु जति फ्रेस भयो त्यति
ताजा हुन्छ त्यति स्वादिष्ट
हुन्छ।
हो, यसरी प्रयोग गर्न मिल्छ। ज्या गोबान पढिहाल्नुहोस्।
पार्टी वा निगियाका नारा निगियाका होदो तानोसी।
ए तानोसी।
ओके, के भनेको होला सेन्टेन्सले भन्नुहोस् त?
पार्टीमा चाहिँ जति
रमाइलो
त्यति के अरे इन्ट्रेस्टिङ।
पार्टी खान गयो, हल्ला रमझम भएन भने रमाइलो हुँदैन। पार्टीमा चाहिँ जति निगियाखा भयो त्यति हो, यसरी प्रयोग हुन्छ ल।
त्यति चाहिँ रमाइलो हुन्छ।
या रोक्कुबान पनि।
यासासी
यासासी हितो होदो इस्योनी सेइकात्सु सुरु नो वा तानोसी देस।
ओके, यासासी हितो, यासासी एकदम हितो होदो भनेको एकदम दयालु मान्छेसँग चाहिँ
इमान्दार
हेल्पफुल, दयालु।
सेइकात्सु चाहिँ गर्नलाई तानोसी हुन्छ है। भनेको जति दयालु हो त्यति तानोसी हुन्छ भन्ने जस्तो हो। या नाना पनि पढिहाल्नुहोस्।
युमेई युमेना
先生ほど
होदो तानोसी देस।
ओके, युमेना सेन्सेई होदो बेन्क्यो सुरु नो तानोसी देश भनेको जति युमेई भयो त्यति पढ्नलाई चाहिँ रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
मैले यति धेरै सेन्टेन्सहरू बनाएर सेचुमे गरेको छु, यतिकोमा सबैलाई क्लियर हुन्छ भनेर नेपाली लेखेरै पढाएको छु। तपाईँहरूले अब यो हेरेर यो भिडियोबाट यो रेन्चु अझै कन्फ्युज छ, कसरी युज गर्ने भन्ने कन्फ्युज छ भने भिडियोबाट अझै कोसिस गर्नुहोला। अब अलिकति एउटा लास्टमा छोटो छ, यसलाई सकिहालौँ ल। त्यहाँ डट डट चुइदेनी त नबुझ्ने कोही छैन, यो बोलीचालीमा पनि युज हुन्छ। अनि
बारेमा हो।
बारेमा।
चुइदेनी भनेको बारेमा होइन,
बारेमा। ए चुइदेनी।
ए चुइते पो भनेको त नि, चुइते भनेको त।
जान्नुपर्छ यो सजिलो, सबभन्दा सजिलो ग्रामर हो।
के होला डट डट चुइदेनी भन्यो भने?
लागि।
सुन्नुहोस् है, चुइदेनी
लागि।
त्यही बेलामा भनेको सेन्सेई, त्यही बेलामा।
चुइदेनी भनेको डट डट बेलामा भनेको तपाईँ एउटा काम गर्न कोन्बिनी जानुभयो, अर्कै काममा जानुभयो, तर तपाईँले त्यही कोन्बिनी गएका बेलामा खाइमोनो पनि गरेर आउनुभयो भने यो यसरी युज हुन्छ। डट यहाँ गएको बेलामा त्यही बेलामा यसो गर है भनेको है, साथै भन्ने जस्तो। यसको नेपाली चाहिँ डट डट साथै अथवा डट डट बेलामा भनेको तपाईँले एउटा काम गरेको बेलामा त्यही काममा गएको बेला त्यही गरेको बेलामा अर्को काम पनि सँगै गर्नु कि अर्को काम पनि त्यही बेलामा गर्नु। यसको अर्थ चाहिँ बेलामा जस्तो, त्यही बेलामा भन्ने जस्तो युज हुन्छ। खाता चाहिँ यहाँ तल हेर्नुहोस् त, नाउनसँग नो भएर लाग्छ भने जिस्योखैसँग भबको जिस्योखै प्लेन फर्मसँग पनि लाग्दो रहेछ र ताखै भबको ता फर्मसँग पनि चुइदेनी लाग्दो रहेछ। सबभन्दा सजिलो ग्रामर हो, नेपाली पनि क्लियर हुन्छ। ज्या इचिबानको रेन्स्यु पढ्नुभयो भने सबैले बुझ्नुहुन्छ।
散歩のついでにここのはがきをポストに出してきて。
ओके, के भनेको होला नेपालीले भन्नुहोस् त कसले?
बिहान
घुम्ने बेलामा।
गएको बेलामा त्यो खाम पनि पोस्ट बक्समा हालेर आइज।
घुम्न चाहिँ निस्केको बेला
हालेर आए।
हो, अब ध्यान दिनुहोस्, चुइदेनी तपाईँलाई कसैले, तपाईँ केही काममा जानुभयो तर तपाईँलाई त्यही मान्छेले अर्को काम लगायो भने तपाईँलाई के भन्छ त्यसले भन्दा चुइदेनी यो पनि गर है भन्छ क्या। भनेको तपाईँलाई त्यही गएका बेलामा अर्को पनि काम गरेर आइज भनेको, त्यही बेलामा भनेको। जस्तो सानपो नो चुइदेनी नो चुइदेनी, हेर्नुहोस् है, सानपोमा गयो ऊ, खास चाहिँ सानपोमा गएको हो यो, त्यही बेलामा चाहिँ त्यो सानपोमा गएका बेलामा अर्को त्यही काम सँगसँगै सानपो सँगसँगै त्यो बेलामा अर्को काम के गर त, हागाकी हो पोस्तोनी दासित्ते किते भनेको हागाकीलाई चाहिँ पोस्ट बक्समा हालेर आइजो भनेको है। घर परिवारले सानपोमा निस्किन आँटेछ है, त सानपोमा जान्छस्, सानपोमा गएकै बेलामा सानपो नो चुइदेनी भनेको त्यही बेलामा के गर, हागाकीमा चाहिँ है होला पोस्ट बक्समा चाहिँ के अरे त्यो खामीहरू पनि लगा भनेर भनेको कि सजिलो छ है। या निभान।
玄関の掃除をするついでに靴の整理をしよう。
हो, भनेको कस्तो भन्ने भन्नुहुन्छ भने खास तपाईँले कुचुको सेरी भनेको जुत्ताको सरसफाइ त्यसलाई मिलाएर राख्ने काममा चाहिँ जानुभएको होइन, तपाईँ जानुभएको चाहिँ गेन खान्नो सौजी भनेको मेन ढोका मेन गेटलाई सरसफाइ गर्न जानुभयो, तर त्यही गेनखानको सौजी गर्ने बेलामा सुरु चुइदेनी, त्यही गेनखान भनेको मेन गेट कि गेटलाई चाहिँ सरसफाइ गर्ने बेलामा त्यही बेलामा अर्को काम के गर्नुहोस्, कुचुनो
जुत्ता पनि
सेरी गरेर।
हो, यसले चाहिँ एउटा काम गर्ने बेलामा साथसाथै त्यही बेलामा भन्ने युज हुन्छ भने सानबान पनि पढ्नुहोस् त।
インターネットで
インターネットで本を注文したついでに新しく出た DVD も調べた。
भनेको इन्टरनेटमा चाहिँ इन्टरनेटमा तपाईँले होन चाहिँ च्युमोन सीता चुइदेनी, यी हेर्नुहोस् है, सीमा सीताको जिस्यो के अरे?
सीता।
ओके, इन्टरनेटमा तपाईँले बुक चाहिँ च्युमोन गर्नुभयो है, तपाईँले खास चाहिँ बुक खोज्नु भएको इन्टरनेटमा, तर तपाईँले अहिले क्लासको बुक चाहिँ एमाजोनबाट बुक अर्डर गर्ने बेलामा त्यही बेलामा तपाईँले अर्को सामान पनि अर्डर गर्नुभयो। यसरी युज हुन्छ। इन्टरनेटमा चाहिँ होन ओ च्युमोन सीता चुइदेनी भनेको बुक अर्डर गरेको बेलामा त्यही बेलामा आतारासीको देता डिभिडी भनेको नयाँ निक्लिएको डिभिडीलाई पनि सिराबेत्ता भनेको खोजे भनेर भनेको। साथी बुझिहाल्नुभयो। यसको रेन्स्यु अलिकति हेरौँ त, सजिलो गरी बुझ्नुहुन्छ एकदम। रेन्स्युमा नबुझ्ने केही छैन। ज्या कन्फ्युज हुनुहुनेले चाहिँ यहाँ हेरेर यसलाई कोसिस गरेर पढ्नु। ज्या डट डट चुइदेनी साथै त्यही बेलामा एउटा काम गरेको बेलामा सँगै अर्को काम पनि गर्नु, एउटा काम गरेको बेलामा त्यही बेलामा अर्को काम पनि गर्नुलामा चाहिँ गर्नुभयो भने यो चाहिँ चुइदेनी युज गर्न मिल्छ। खाताचिता पढिहाल्यौँ, नाउनसँग जिस्योकैसँग ताखेइ भएको ता फर्मसँग चुइदेनी लाग्दो रहेछ, अरूमा लाग्दैन। ध्यान दिनुहोस्।
じゃあ1番 पढिहाल्नुहोस् त।
コンビニで食べ物を買うついでに
お金を下ろします。
ओके, तपाईँ खास पैसा निकाल्न जानु भएको होइन कोन्बिनीमा, खाइमोनो गर्न जानुभयो, सपिङ गर्न जानुभयो, तर त्यही सपिङ गरेकै बेलामा अर्को काम के गर्नुभयो?
पैसा निकाल्नु।
पैसा पनि निकाल्यो।
कोन्बिनीमा चाहिँ ताबेमोनो खानेकुरा चाहिँ खाउ चुइदेनी खाइमासको जिस्योकै खाउ चुइदेनी ओखाने हो ओरोसिमास्यो चाहिँ दादासी देश। या निबान पनि पढिहाल्नुहोस्।
旅行で東京へ友達と
東京へついでに友達と会いました。
ओके, र्योकोदे तपाईँले भ्रमणका लागि खास टोकियोमा भ्रमण गर्न जानुभयो, तर त्यही भ्रमणको त्यही बेलामा के गर्नुभयो अर्को काम?
साथीसँग भेट्नु।
ओके, भनेको र्योको दे टोकियो ए इत्ता चुइदेनी इकी मासिताको जिस्योकै के हो?
इत्ता।
ओके, इत्ता चुइदेनी तोमोदाची भनेको साथीलाई भेटे भनेर भनेको।
友達と買いました。
रेन्चु चाहिँ बनाउनुहोस् ल सबैजनाले है, खाता चाहिँ हेर्ने रेन्चु बनाइहाल्ने। ज्या सानमा।
犬の散歩
犬の散歩のついでにゴミを拾った。
हिरोत्ता।
के भनेको होला? बटुल्नु भनेको है। गोमी हिरोत्ता भनेको चाहिँ फोहोर टिप्नु, फोहोरलाई बटुल्नु होइन। कुकुरलाई सान्पोमा लिएर जानुभयो, त्यही बेलामा अर्को काम तपाईँले त्यहाँ भएको गोमी सोमीलाई पनि के गर्नुभयो? भेला पार्नु है।
भेला पार्नु।
इनुलाई चाहिँ सान्पो, कुकुरलाई सान्पो लगेको बेलामा त्यही बेलामा गोमी पनि तपाईँले भेला पार्नुभयो भनेर भनेको है। या योनबान।
引っ越しのついでにいらないものを捨てます。
के भनेको होला मिनासान?
बसाइ
घर सर्दा चाहिँ नचाहिने सामान पनि
नचाहिने सामान चाहिँ फाल्छु।
ओके, तपाईँले सामान अरू बेला छानेर त फाल्नुहुन्न, यदि बसाइ सर्नु पर्यो भने कति निस्किन्छ निस्किन्छ फाल्ने हो। त्यही बेलामा तपाईँले बसाइ सरेकै बेलामा चाहिँ इरानाई मोनो चाहिँ के गर्नु, नचाहिने सामानलाई चाहिँ फाल्नु है। हिक्को सिनो चुइदेनी ने ज्या गोबान।
買い物
買い物のついでに彼女と買いました。
ओके, खाइमोनो नो चुइदेनी घरमा चाहिँ खाइमोनो गर्न जान्छु भनेर जानुभयो, तर त्यही बेलामा के गर्नुभयो?
गर्लफ्रेन्डलाई
ओके, खानोजोसँग पनि भेट्नुभयो है। घरबाट चाहिँ सामान किन्न जान्छु भन्नुभयो, त्यही बेलामा अर्को पनि काम गर्नुभयो है। खाइमोनो सँगसँगै खानोजोलाई पनि भेटेँ भनेर भनेको। ज्या
कसको भात पाक्दैछ पछाडि?
ज्या रोकुबान।
郵便局へ行くついでに
郵便局へ銀行も行きます。
ओके, तपाईँ खास ब्याङ्क जानुभएको होइन है, हुलाकमा जानुभएको। युबिन क्योकु भनेको हुलाक है। युबिन क्योकु ए इकु चुइदेनी भनेको हुलाकमा गएको बेलामा के गरे? गिनको गए भनेर भनेको।
ब्याङ्क पनि गए।
जा यसरी रेन्स्यु बनाएको छु है, तपाईँहरूलाई पनि क्लियर बुझ्न सजिलो होस् भनेर नेपाली लेखेर अझै रेन्स्यु गरेर। सबैभन्दा ध्यान दिनुपर्ने कुरा खाताचीमा चाहिँ भुल्नु हुँदैन मिनासान है। खाताचीमा अल्मलिनु भयो भने चाहिँ गाह्रो हुन्छ है। त्यसले गर्दा खाताची नझुक्किकन तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ एकदम क्लियर हुनुपर्ने कुरा चाहिँ खाताचीमा हो है। खाताची मिस्टेक भएन भने नेपाली अर्थ चाहिँ बुझिन्छ। じゃあ今日はここまでにしたいと思います。じゃあまた明日。
はい。